ल साथीहरू, यतिखेर चाहिँ कुलेश्वर आइपुगेँ अनि सबैलाई नमस्ते। यहाँ अघि बसेँ, आधी घन्टा जति बसेँ है। यो 9-10 बजे चाहिँ यो कुलेश्वरमा खै धेरैचोटि मैले याद गरेको छ, टिपै आउँदैन है। टिपै नलाएर अल्छी लाग्यो, झ्याउ लाएर। अब यहाँ दारी काटौँ जस्तो लाग्यो कि कति भइसक्यो दारी नकाटेको। अनि आज अलि सन्चो छैन, चाँडै जानु पर्ला भनेर सोचिरहेको छु है। एकदम थाका जस्तो क्या, थाका जस्तो होइन, थाकिरहेको छ एकदम, हातहरू दुख्ने, निन्द्रा लागेको जस्तो, थकित हुन्छ नि होइन। अब धेरै भयो नबसेको, त्यो भएर पनि होला सायद। अब आज बसौँ भन्ने विचार थियो, खै अब हेरौँ के हुन्छ बेलुकासम्म। अब दारी चाहिँ काटिदिनु पऱ्यो। बिहान यहाँ टिप लागेन कि, यो कुलेश्वर एरियामा पनि त्यस्तै हुन्छ नि। बिहान चाहिँ खै के भएको, सधैँ मैले धेरैचोटि याद गरेको छु। यो 7-8 बजेको, 9-10 बजीसम्म चाहिँ यहाँ टिपै लाग्दैन। यो ठाउँ पनि त्यस्तै जस्तो लाग्यो। अब अफिस टाइममा निस्किने मान्छेहरू निस्किसक्यो होला होइन, जानुपर्ने गइसक्यो होला। अब हाम्रो उता घरतिर भएको भए चाहिँ बिरामीहरू धेरै जस्तो बोकिनु पाइन्थ्यो कि, धेरै जस्तो म्याक्सिमम् त्यता चाहिँ गाडी चल्दैन नि त होइन। यता त लोकल गाडीहरू पनि चल्छ, त्यहाँ चाहिँ अब लोकल गाडी पनि अलिक कम आउँछ है, त्यही भएर होला सायद। ल साथीहरू, एकछिन दारी काटौँ है, तेरिका अल्छी लागिसक्यो होइन। अब यहाँ दारी सारी काटेर अनि काममा निस्किनु पर्ला है त। फेरि यो एक हप्ताभन्दा बढी भइसक्यो कि, अस्ति शनिबार काट्नुपर्ने, यो दारी काटेन कि खै के हुन्छ मलाई नि, एकदम गालाहरू चिलाएर एकदम गाह्रो हुन्छ है। ल साथीहरू, यहाँ अब आइपुगेँ, यसरी लक लगाइदिन्छ यहाँभित्र भित्र पनि हेर्नु न यहाँ, अनि कसरी दारी काट्ने यार, हो कि होइन भन्नु त। यहाँ दारी काटौँ भनेर बसेको। ल साथीहरू, यहाँ गाडी देख्ने गरेर राख्नु पऱ्यो, अनि त्यसपछि दारी काट्नु पऱ्यो है त। यहाँनिर हाम्रो भैयाका अहिले चाहिँ यो रानीवन भन्ने ठाउँमा आइपुग्यो होइन। अब यता खाजा खाने बेला भयो, खाना खानु मन थियो, अब खाना खाने टिपै परेन कि है। यहाँबाट टाढा टाढाको मात्र टिप पऱ्यो आज। 10:30 बजीतिर निस्कियो होला म आज, अलि ढिलै निस्केको थिएँ। यो निस्किनु त चाँडै निस्कियो हो है। अनि यो हाम्रो अब कामै आउँदैन कि त्यो कुलेश्वरमा के हो के हो, 10-11 बजीसम्म काम नआएर झ्याउ लागेर यो दारी सारी काट्न गइयो। दारी काट्दाखेरि त्यस्तै 10:30 भयो। जस अहिले राम्रै छ, जो कति कमायो भने 6 र 7 1300 जति, 1300 1400 जति कमाएछ। ठिक त ठिकै हो। अब अघि चाहिँ एकदम गाह्रो भएको थियो, शरीरले पनि अलिकति भनौँ न थकान महसुस गरिरहेको थियो। अहिले फेरि चलाउँदा चलाउँदै होला अलि जोस जाँगर चाहिँ आएछ होइन, त्यस्तो गाह्रो चाहिँ भएको छैन। तैपनि अब छिटै जाने प्लान चाहिँ गरिरहेको छु, हेरौँ अब के हुन्छ है। कमाइ समय चाहिँ आज होला जस्तो छैन। कमिसन पनि 9 बजीदेखि 11 बजीसम्म लिएको रहेनछ है। अघि एक टिप चाहिँ ठिकै राम्रै भयो, जस कमिसन नलिनु भएपछि अलि बढी बढी हानेको थिएँ, जस राम्रो छ। अहिलेको टिपमा चाहिँ त्यो कति 30-35 रुपियाँ घाटा होला होइन, तर अघिको टिपले गरेर म्यानेज भएछ है। यतातिर खै खाजा खाऊँ भनेर हेरेको, यो पनि कहाँ गाउँमा आए जस्तो भयो मलाई त अहिले हेर्नु त। यहाँ खाजा खाने ठाउँ पनि भेटेन है साथीहरू। ल एकछिनमा भेट्छ है त। कमाइ धमाइ अब आज 4000 जति मात्र कमाइदिए पनि अलिक चाँडै जानु पर्ला भन्ने प्लान छ। हेरौँ है बेलुकासम्म, सक्नु त सक्छु, काम गर्न सक्छु, नसक्ने होइन। त्यही पनि अघि एकदम गाह्रो भएको थियो नि त, रेस्ट गरौँ कि भन्ने सोच चाहिँ हो। अब हेरौँ के हुन्छ। ल यहाँ चाहिँ सुकुम्बासीहरूको जुलुस है, सबैलाई दुःख दिन्छ यसरी मान्छेहरूले यार। मलाई टेन्सन लाग्छ नि यस्तो गऱ्यो भने त। आफ्नो घरमा गएर गर्नु नि है, यसरी जनतालाई दुःख दिए होइन नि त। ल हेर्नु है, देख्नुभयो, कवाडी रहेछ, कवाडी, सुकुम्बासी होइन त कवाडी सङ्घ रहेछ। आफ्नो ठाउँमा बस्नुपर्छ नि त, जुलुस गऱ्यो भने जनतालाई दुःख दिने होइन नि त। कवाडी सङ्घको जुलुस। साथीहरू, अहिले चाहिँ म यो बलम्बु जाँदैछु होइन। आज चाहिँ यस्तो रिस उठिरहेको छ नि, कहिले सवारी हो कि के हो है, सवारी जस्तो पनि छ, एकदम जाम के। अनि यता हाम्रो अघि यो रत्नपार्कतिर पनि धन्न जाममा परेन, त्यहाँ पनि यो कवाडी सङ्घले जुलुस गरेर रहेछ है। यस्तै छ साथीहरू, काठमाडौँमा काम गरेर खान्छु भन्यो भने यही त हो नि, कहिले जुलुस, कहिले को सवारी, कहिले के है, एकदम गाह्रो के। अब हेर्नु न, अब हुन त आज ढिलो निस्क्यो, बल्ल 2000 कमाइन्छ होला। अब जाँदैछु एउटा सामान डेलिभरी गर्न। यस्तै छ साथीहरू, के गर्ने है अब। ल है, एकछिनमा भेटौँला। यहाँ जाम बवाल भयो क्या, यो को मान्छे आउनु लाग्यो, भियतनामको मान्छे एउटा उपराष्ट्रपति भन्ने आउनु लाग्यो जस्तो लागिरहेछ। यो बोटहरू चाहिँ त्यही छ, के हो के हो खै यार, नेपालमा चाहिँ गाह्रो छ साथीहरू। ल अब पुग्यो भने 2000 कमाइन्छ, त्यही हो। बल्ल बल्ल 3 बज्न 2:30 भयो, 2:30 भयो। ल है त साथीहरू, जाँदैछु। ल साथीहरू, अहिले चाहिँ म यो गोरुधारामा आइपुगेँ है। यहाँबाट सामान ल्याइदिएको थिएँ, सामान डेलिभरी पनि गरिदिएँ, पैसा अनलाइन हालिदिन्छु भनेको थियो, अहिलेसम्म हालेको छैन होइन। अब मैले चाहिँ यसो विचार गरेँ, यदि यिनीहरूले हालेन भने कालीमाटीमा हुन्छ कि कहाँ हुन्छ, यिनीहरूलाई पनि दुःख दिनु पऱ्यो उजुरी हालेर। पैसा त धेरै होइन, 435 हो, त्यही पनि अब उनीहरूले पनि दुःख पाओस् जस्तो लाग्यो क्या। एउटा अब मान्छेको विश्वासमा ल्याइदिएको हुन्छ होइन, विश्वास गरेर पुऱ्याइदिएको हुन्छ। अब कस्तो डराउँदैन क्या मान्छेहरू, एकदम नडराउनु भइसक्यो आजभोलि। अनलाइनमा सामान बोकाएर पठाउँछ अनि पैसै नदिने। अब यस्तो अनलाइनमा त सबै नाम साम फोन नम्बर हुन्छ है, उनीहरूलाई गाह्रो पर्छ नि त होइन। तर यसपालि चाहिँ म चुप लाग्दिनँ होला, यसपालि चाहिँ म ठगी मुद्दा हालिदिन्छु भन्ने सोच छ। हेरौँ, हाल्न त हाल्छ होला, अहिले केही भएर नहाले होला। तर अबदेखि चाहिँ कसैले यसरी ठग्छ भने तिनीहरूको विरुद्ध चाहिँ लड्नु पऱ्यो क्या। 200-300 कुरा भएन कि, तिनीहरूले दुःख दिन्छ नि त हामीलाई होइन। हो, पहिला पहिला जति पनि छोड्न छोडिहाल्यो, अब आइन्दा चाहिँ म कसैलाई पनि छोड्नेवाला छुइनँ है। उहाँहरूले एउटा विश्वासघात गरिसकेपछि उहाँहरूलाई पनि त अब हामीले यस्तो गर्नुहुन्न है भनेर पाठ सिकाउनु पर्छ कि भोलिको दिनमा, नत्र यस्तो विकृतिहरू धेरै आउँछ। अब पहिला जतिले ठग्नु ठगिहाल्यो, अब अनलाइनमा ठग्नेहरूलाई चाहिँ म सबक चाहिँ सिकाउँछु भन्ने एउटा प्लान छ है। अब हेरौँ, दिन्छ होला, अब आश गरौँ, आजसम्म हेरौँ, आजसम्म आएन भने चाहिँ भोलि चाहिँ अब हाल्नै पर्छ है साथीहरू। तपाईँहरू पनि नछोड्नु होला, सबै नाम साम ठेगाना सबै हुन्छ त होइन, फोन नम्बर हुन्छ, किन डराउने है। उहाँहरूको नाम नम्बर सबै हुन्छ। ल साथीहरू, उहाँहरूलाई पनि छोड्नुहुन्न, हामीले विश्वास गरेको दुःख गरेको उहाँहरूलाई पनि यस्तो गर्नु हुने रहेनछ है, मैले यस्तो गर्दा अरूलाई गाह्रो हुने रहेछ भन्ने एउटा कुरा चाहिँ मनमा बसाउनु पऱ्यो है। एउटा डर चाहिँ हुनु पऱ्यो उहाँहरूलाई पनि। उहाँहरूलाई डर भएन भने यस्तो कामहरू धेरै गर्छ क्या। अब पहिला केटीहरूले गर्यो होइन, अब चाहिँ गर्नु न, अब चाहिँ गऱ्यो भने मैले उहाँहरूलाई सबकै सिकाइदिन्छु भन्ने एउटा अब लिएको छु मनमा। ल है त साथीहरू, अब यहाँ सामान पुऱ्याउनु गइरहेको छु, अहिले पनि डेलिभरी नै हो, अहिले पनि पैसा उताबाटै दिन्छ भनेको छ। अघि चाहिँ अब पैसा यताबाट दिन्छ होइन, एउटा नम्बर हाल्दा छु, यीसम्म हालिदिन्छ भनेको थियो कि, अहिलेसम्म हालेको छैन। अब हेरौँ के हुन्छ, नभए मैले उजुरी चाहिँ दिन्छु। अब मेरो पैसा खर्च भए पनि होस्, तर उहाँलाई पनि एउटा मनमा डर चाहिँ होस् है। छोड्नुहुन्न साथीहरू कहिले पनि। एकदम दुःख दिने मान्छेलाई चाहिँ त्यसको सजाय के हो त्यो चाहिँ दिनुपर्छ है। चुप लाएर चाहिँ नबस्नु होला तपाईँहरू पनि। पैसाको कुरा भएन, 400-500को कुरा भएन होइन, तर पनि मान्छेलाई यसरी दुःख दिने हुन्छ नि, एउटा झुटो बोल्ने, अरूलाई ठग्ने, यो भनेको त फटा काम हो कि। यस्तो भनेको फटाहरूलाई चाहिँ सजाय चाहिँ दिन पनि पर्छ है। चुप लाएर बस्नुहुन्न है त। ल अहिले हेरौँ, अब यहाँ साथीको सामान पुऱ्याउँदैछु। सामान पुऱ्याएपछि यहाँ चाहिँ मान्छेसँगै भेट हुन्छ, यहाँ चाहिँ भएन क्या अहिले चाहिँ, यहाँ मान्छेसँग भेट भएन, त्यही भएर पैसा नहाल्दा होला, सँगै भेट भएको भए हालिदिन्थ्यो होला। हेरौँ अब के हुन्छ, आज एक दिनमा आयो भने आयो, आएन भने भोलि चाहिँ जानुपर्छ। म भोलि बनायो भने भिडियो बनाउला है त, त्यो नदिएको कुराहरूको पैसा दिएन भने, यदि मैले मुद्दा हालेँ भने त्यो कुरा पनि म भोलिको भिडियोमा राखौँला है त। ल साथीहरू, अहिले चाहिँ अघि मैले जुन सामान बोकेको थिएँ यहाँ स्कुलमा, यहाँ झन्डै लफडा परेको सामान झारिसक्यो यहाँनिर पनि है, पैसै नदिने भने अहिले फेरि फोन गरेर अब म त सामान झार्दिनँ भनेको, त्यसपछि बल्ल ई सेवा गरिदिनु भयो। अब कहाँ अघि नै पनि त्यस्तो भइसक्यो है, दुई तिनचोटि कतिचोटि फोन गरिरहेको छु मैले, फोन चाहिँ उठाइरहेको छ होइन, भाडा हाल्दा छैन। अब हेरौँ, अहिले म बेलुकासम्म हालेन हाल्यो, हालेन भने उहाँलाई डाइलेक्ट हान्छु म। अब तपाईँको नाममा छ, म अब त कालीमाटी गएर उजुरी दिन्छु, के गर्ने हो अब तपाईँ आफै विचार गर्नुहोस्, मलाई मतलब भएन, हालेन हाल्नु, नहाले पनि नहाल्ने भनेर भन्छु कि टेकु परिषद जान्छु कि तपाईँलाई कालीमाटीमा हाल्छु भनेर भन्नु पऱ्यो। अहिलेसम्म त हालेको छैन भाडा है, हाल्न चाहिँ हाल्ने हो, नहाल्ने होइन, 100% हाल्छु। अनि यहाँ हेर्नु न, त्यहाँ अलिकति सामान चाहिँ कि पछाडि टाइलहरू, अनि यहाँबाट भैँसीपाटीबाट चाहिँ फेरि यो टाकुला भन्ने ठाउँ रहेछ। टाकुला भनेको यो टाकुला स्टोर, यो हाम्रो महालक्ष्मी इमाडोल रहेछ कि त्यहाँनिर रहेछ। अनि कति उठ्छ हेर्नु भनेर भनेको थिएँ मैले, अनलाइनमा हेरेको 900 कति चान्चुन उठिरहेको थियो, 800 चान्चुन, 900 होइन 800 चान्चुन उठेको थियो, 900 भनिदिनु न भनेको मैले। उहाँले चाहिँ अब बिचरा अब यस्तै हो कि सामान बोक्यो भने चाहिँ अलिक माया गर्नुहुन्छ कि, 1000 भन्दैछ, 1000 लिनु है भन्दैछ। ल हस्, अब धन्यवाद तपाईँहरूलाई पनि। आज एकैचोटि 1000को टिप लाग्यो है, खुसी छु। अब एकछिन हेरौँ त्यो मान्छेले पनि पैसा हाल्छ कि हाल्दैन। पैसा हालेन भने त्यो अनलाइनमा हिँडेछ भने चाहिँ नडराउनु होला है, त्यो मान्छेलाई सिकाउनु होला है, सबक सिकाउनु तपाईँहरू सबैजना मिलेर। यस्तो फटा काम गर्नुहुन्न, अरूलाई ढाँट्नुहुन्न भनेर सिकाउनुपर्छ है। यो हामीले छोडिदियो भने उनीहरूले त्यस्तो गर्ने आत्मबल बढ्छ है। फेरि भोलि गएर हाल्न सक्छु म।
अहिले हेरौँ बेलुकासम्म, अघि पनि फोन गरिसकेँ मैले कतिचोटि, हाँसेर हुन्छ हुन्छ म भनिदिन्छु भनेको छ। अब भन्ने कि नभन्ने उसकै कुरा हो, हाल्ने नहाल्ने उसकै कुरा हो। अब मेरो आफ्नो कर्तव्य छँदैछ, मैले गर्नुपर्ने काम। ल साथीहरू, अब कति कमायो होला यार, खै कति कमायो, 4000 कमाउनु सकेँ यो शुद्ध गरेर। आज अलिक छिटो घर जाने भन्ने प्लान थियो, 4 बजे छ। अघि चाहिँ मलाई अलिक छिटै जानु मन लागेको थियो, बिरामी जस्तो भइरहेको थियो, बिहान उठ्नै नसकेको गाह्रो भएको थियो। हेरौँ है साथीहरू अहिले ल अब 1000को टिप लिएर चट्ट गएपछि जे होस् अब राम्रै हुन्छ। अनि कोही मान्छे छ भने यता कलङ्की सलङ्की जाने रहेछ भने लिएर जानु पर्ला है त। साथीहरू अहिले चाहिँ कलङ्की आइपुगेँ है, आज एकदम मजा आयो। खास म अघि नै घर जान लागेको थिएँ, अहिले कति 8 बजे होला होइन, ठ्याक्कै 8 बजेर 4 मिनट गएछ है। अनि मेरो मनमा लोभ जाग्यो कि, अनि कसरी भन्दाखेरि चाहिँ ठ्याक्कै त्यो हाम्रो यो एन्फाबाट म ठमेल गएँ कि, ठमेलको टिप लग्दाखेरि अब घर जान्छु भनेर मैले एन्फाबाट लगाएको थिएँ। अनि ठ्याक्कै ठमेल पुगेपछि 6.5 किलोमिटर कति थियो कि, त्यो भनेको 400 जति उठ्नुपर्ने हो होइन। अनि मैले चाहिँ 560 हानिदिएको, एक्सेप्ट गरेँ कि ओहो 150 भन्दा बढी फाइदा भइरहेछ भने किन नजानु भन्ने भयो है। गएँ, उहाँ गएपछि फेरि उहाँले पनि थपेर दिनुभयो है, टोटल 600 दिनुभयो। अनि मजा आयो। अनि त्यसपछि फेरि अब यो फर्किने टिप चाहिँ ठ्याक्कै खाजा भनेको थिएँ, अब कति उठ्नुपर्ने 560 जति उठ्नुपर्ने, 830 हानिदिएको है, एक्सेप्ट गर्छ। ल अचम्म लागिरह्यो क्या मलाई त। अनि त्यसपछि खाजा भनिसकेको थियो, ल छिटो दाइ छिटो छिटो बनाइदिने भनेर मोमो क्या है, कुनै कुनै ठाउँ त रेडिमेड हुन्छ नि त, पाकिरहेको टक्क त्यस्तो हुन्छ भनेर भनिहाल्यो। त्यहाँ चाहिँ पकाउनु पर्ने रहेछ, बर्बाद भयो है। अनि के गर्ने गर्ने भयो। अनि त्यो दाइले एकछिन टाइम लाग्छ, एकछिन कुरा भन न भने फोन आयो, एकछिन दिदी म हिँड्दैछु, यहाँ बाटो हराइरहेको छ, एकैछिन पर्खिनु ल म खोज्दैछु भनेर भनेको, म हराएँ कता कता भनेर भने गफ हाने, एकछिन बसेँ मोमो खाएँ। अनि 830मा लिएर आयो उहाँबाट है, यो कहाँबाट भन्नु जे होस् 560 उठ्नुपर्ने थियो होइन। त्यो कहिलेकाहीँ यस्तो पनि हुन्छ कि इन्डिया बौलाउँछ है बेला बेलामा। आज किन बौला भनेको अब धेरै यो डिमान्ड भयो भने त्यसरी बौलाउँछ क्या, धेरै टिपहरू हुन्छ नि मान्छेले माग्छ नि, त्यसरी खोज्यो भने ट्याक्सीको भाउ एकदम बढ्छ होइन। कहिलेकाहीँ 300-400 एउटै टिपमा 300-400 फाइदा हुन्छ। त्यही भएर अब म्यानेज हुन्छ कि, अब कहिलेकाहीँ लो रेटमा पनि हिँड्नु पऱ्यो अब कमाइ नभइरहेको बेलामा होइन। अनि अघिको फटाले एउटा फटाले पैसा हालिदिन्छु भन्दा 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 बल्ल 6 बजीतिर हालिदियो। मैले भेनासँग पनि कुरा गरिसकेको थिएँ, तपाईँले अलिकति कहाँनिरको चौकीसँग राम्रो सम्बन्ध छ, त्यो चौकीमा गएर निवेदन हाल्नु पऱ्यो भोलि भनेको। अब सबक त सिकाउनु पऱ्यो नि होइन, मान्छेलाई दुःख दिएपछि पैसा पाउला नपाउला आफ्नो ठाउँमा छ, त्यस्तो दुःख दिनेलाई चाहिँ अब चाहिँ छोड्नुहुन्न भन्ने जस्तो लागेर गर्ने विचार गरेको थियो है। ल साथीहरू अब टोटल 5700 कमायो होला, यहाँ हिसाबमा चाहिँ 5600 जति छ। अब बोनस दिएछ क्या कति मान्छेहरूले आज, धेरैले पैसा धेरै धेरै दिएर गएछ। ल साथीहरू एकदम खुसी छु। लास्टमा घर जाने बेला फेरि कलङ्कीकै टिप आयो हेर्नु न है। यहाँ आज बुढीलाई कुलेश्वर ल्याइदिएको छु, जहिले कुलेश्वर आउनुपर्ने गर्थेर तनाव भने यहाँ नआइदिएको भए हेर्नु त आज कलङ्कीबाट सट्ट घर जाँदा कति आनन्द थियो है। अब केही महिनापछि यतै सर्नुपर्छ भन्ने प्लान छ। अब यहाँ बाबुको स्कुल पनि यतै छ नि त, त्यही भएर है हेरौँ के हुन्छ। अब जे होस् अब सर्नै मन लागिरहेछ मलाई, बुढीले धेरै दुःख दियो यता आएको आइ गरेर माइतमा है। बरु नजिकै राखिदियो जाओस् बरु सधैँ होइन, त्यही सजिलो हुन्छ। ल साथीहरू अब सबै ठिकठाक छ अहिलेलाई है, राम्रै छ। कमाइ पनि अब नसोचेकै भयो, 10:30 11 बजीतिर निस्केको, 10 बजे त रिस उठेर टिप नलागेर 10 10:30 बजे टिप नलाएर दारी काट्न निस्केको थियो बिहान है। ल हेर्नु साथीहरू त्यस्तो हुन्छ कि कहिलेकाहीँ 11 बजीतिर निस्किँदाखेरि पनि 8 बजीसम्म भनेपछि 9 घन्टा त भयो होला काम गरेँ होइन, 9 घन्टामा खाजा खायो होला, आज के के गर्यो होला है। अनि सिम पनि लिनु गएको थिएँ अघि एक ठाउँमा, त्यो सिम पनि पाएन। त्यसरी टाइम लस गर्दा पनि कमाउँछ कि कोही बेलामा, कोही बेलामा जति खट्यो पनि कमाउँदैन, यस्तै हो कमाइ भनेको, कहिले हुन्छ कहिले हुँदैन। अब चाहिँ हुन्छ होला सायद, भोलि एक दिन पनि चकचकाचक हुन्छ होला, भोलि तिज हो, हेरौँ अब हुन्छ जस्तो लागिरहेछ है। बिहानै चट्ट निस्केर अब अनि बिहान साँच्चै बिरामी पनि भएको थिएँ म, यस्तो जिउ दुखेर यस्तो उठ्नै नसकेको क्या, मलाई गाह्रो भयो जस्तो भएको थियो। अहिले काम गर्दा गर्दा ठिक भएछ, अब फेरि भोलि च्याप्ने हो कि है थाहा छैन त्यो चाहिँ। अब गाह्रो भयो भने भोलि बसौँला, एकदम गाह्रो भयो भने, नभए त्यस्तै 3-4 हजार कमाउला अनि घर फर्काउला भन्ने आज नि त्यही प्लान थियो, प्लान चाहिँ 4000 जति कमाउँछु घर जान्छु भन्ने प्लान थियो। चलाउँदा चलाउँदै फुर्ती आयो होइन, अलिक बल आयो, अनि त्यही भएर आएँ। बिरामी जस्तो भएको भए म फर्किन्थेँ। ल साथीहरू ठिक छ, राम्रो छ, राम्रै भयो है। अब तेल हाल्नुपर्छ। अनि कमिसन साँच्चै यसको आज मैले छुट्टै पनि एक्स्ट्रा पनि गरेको छु कि, त्यही भएर मेरो धेरै काट्दैन कि। आज 300 चान्चुन काटे जस्तो लागेको छ। यसमा चाहिँ अलिक कम छ क्या मेरो आज। बाहिरको कामहरू धेरै गरेँ मैले आज। ल साथीहरू, सबै ठिक भयो, राम्रो भयो। भोलि भेटौँला। सबैलाई धन्यवाद भन्दै है, बिदा माग्न चाहन्छु।